Supported by
Fifth National White Burokaido Full Contact Championship 2021. Bright Event Management, Dolakha.
Ruby Red Resto, Taudaha presents Wantrepreneurs Trade Fair 2021.
Hello and namaste, welcome to Coffee Guff. अहिले तपाईँहरू मलाई हेरिरहनु भएको छ टिभी टुडे एचडीको स्क्रिनमा। आज उपस्थित भइसकेको छु यहाँहरूको रेगुलर होस्ट दिगपाल कार्की र कफी गफमा हामी नर्मली तपाईँहरूको कल लिने गर्छौँ र तपाईँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्छौँ, तपाईँहरूलाई मनपर्ने म्युजिक भिडियो देखाउने गर्छौँ भने कहिलेकाहीँ चाहिँ विभिन्न सेक्टरबाट हामी विभिन्न गेस्टहरूलाई बोलाउने गर्छौँ र उहाँहरूसँग एक घन्टासम्म रमाइलो कुराकानीहरू गर्ने गर्दछौँ, उहाँसँगको हामी साक्षात्कार गर्ने गर्दछौँ। र आज मसँग दुईजना गेस्टहरू हुनुहुन्छ र पहिलो चरणमा चाहिँ म एकजना गेस्टसँग इन्टरभ्यू लिनेछु भने त्यसपछि एकछिनमा चाहिँ म अर्को गेस्टलाई जोइन गराउनेछु। र आज विशेष गरी हेल्थ सेक्टरसँग रिलेटेड व्यक्तिहरूलाई यो कार्यक्रम एकदमै यो एपिसोड एकदमै लाभदायी हुनेछ, किनकि आज मसँग यहीसँग सम्बन्धित दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। र ओइटी पक्कै पनि तपाईँहरू यदि हेल्थ सेक्टरसँग रिलेटेड हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ होला, ओइटी अर्थात् अकुपेसनल इङ्ग्लिस टेस्ट है। सो यसैसँग रिलेटेड व्यक्ति आज मेरो साथमा हुनुहुन्छ, ओइटी प्रिपरेसन नेपालका चेयरम्यान भक्तबहादुर केसी सर मसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा, यहाँलाई स्वागत छ।
Thank you.
Okay, अब ओइटी सुरुमै ओइटीको कुरा गरिसके, हेल्थ सेक्टरको मान्छेहरूलाई लगभग सबैलाई थाहा नै छ होला होइन, तर अलिकति सबैले बुझ्ने गरी ओइटी कस्तो खालको कोर्स हो यसको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस्।
ओइटी भन्नाले अकुपेसनल इङ्ग्लिस टेस्ट यहाँले भनिहाल्नुभयो। लगभग 12वटा फ्याकल्टिज छन् प्रोफेसनल हेल्थ वर्करहरूले गर्नु सकिन्छ र फर्दर स्टडी अथवा भिजा प्रोसेस अथवा पिआरको लागि उहाँहरूले यो चाहिँ पाथवे जस्तो हो। सुरुमा ओइटी गर्नुहुन्छ, ओइटी पछि विभिन्न लाइसेन्स एक्जामका प्रोग्रामहरू हुन्छन्, त्यसपछि त्यो गर्नुहुन्छ।
ओके, विभिन्न हेल्थ सेक्टरमा काम गर्ने व्यक्ति हजुरले पनि भन्नुभयो, हामीले कुन कुन विशेष गरी तोकेर भन्नुपर्दा कुन कुन हेल्थ सेक्टरमा काम गर्ने व्यक्तिहरूले चाहिँ यो कोर्स लिन?
डक्टरहरू जसले मेडिसिन, त्यसपछि नर्सेसहरू, प्याथोलोजी, फार्मेसी, ल्याब, रेडियोलोजी, सँगै अप्टोमेट्रिक, फिजियोथेरापिस्ट आदि छन्।
ओके, ओइटी प्रिपरेसन नेपाल जुन यहाँको सञ्चालन गर्नुभएको छ, यो सञ्चालनमा आएको चाहिँ कति वर्ष जति भयो यो?
ओइटी हाम्रो सञ्चालनमा आएको लगभग 3 वर्ष भयो। त्योभन्दा अगाडि हामीले निकै अरू लाइसेन्स एक्जाम प्रोग्रामहरू प्रोमेटिका गराउँथ्यौँ र त्यो अहिले पनि कन्टिन्यू छ।
ओइटी जुन ओइटी कोर्स यहाँले इन्ट्रोड्युस गर्नुभएको छ होइन, त्यो चाहिँ यहाँ आफै हेल्थ सेक्टरसँग रिलेटेड भएको कारणले चाहिँ यो सुरुवात गर्नुभयो अथवा यो कसरी सोच आयो यो चाहिँ अलिकति?
एक्ज्याक्टली हो। अहिले म चाहिँ हेल्थ प्रोफेसनलबाटै हो, मैले पब्लिक हेल्थ गरेको छु एमपिएच। त्यस कारणले पनि म जहिले पनि रिलेटेड हेल्थ सेक्टरमै रहेँ। मेरो व्यवसाय रूपमा पनि म हेल्थ सेक्टरमै छु।
ओके, बिसाइड्स हुन त हजुरले योभन्दा अलिकति अगाडि चाहिँ अरू कोर्स पनि गराउँथे भन्नुभयो होइन, ओइटीलाई चाहिँ चुज गर्नुको हजुरले चुज गर्नुको कारण चाहिँ विशेष?
पहिला चाहिँ आइएल्स गरेर चाहिँ हेल्थ वर्करहरू बाहिर जाने प्रोसेसहरू गर्नुहुन्थ्यो पढ्नको लागि अथवा पिआर अथवा जब सेक्टरमा। तर पछि आएर चाहिँ occupational English test specially health वर्करलाई मात्रै भएको हुनाले र मेरो पेसा पनि व्यवसाय पनि र यो अति आवश्यक पाथवेको लागि र आइएल्सभन्दा ओइटी पास गर्न सजिलो, किनभने सब्जेक्ट नर्सेसको लागि नर्सिङको छ, डक्टरको लागि मेडिसिनको छ भने विषयगत विधा भएको हुनाले चाहिँ यो इजी छ। त्यस कारणले मैले यो सुरु गराएको।
ओके, अहिलेसम्म ओइटी जुन 3 वर्ष सञ्चालन भयो, यो अवधिमा हजुरले कति जति विद्यार्थीहरूलाई चाहिँ ओइटी कोर्स गराउनु भयो होला, हजुरलाई केही अनुमान छ?
ओइटी अब विशेष गरिकन धेरै जसो नर्सहरूले गर्नुभयो, सयौँजना नर्सहरूले गरिसक्नुभयो भने झन्डै 100जना डक्टरले पनि गरिसक्नुभयो। लकडाउनभन्दा अगाडिको समयमा रेसियो बढी थियो, अहिले यो लकडाउन पछिको चाहिँ अलिक घटेको छ अवस्था। तर चाहिँ अल्टिमेटली कसैलाई पनि बाहिर पढ्न जानु छ अथवा चाहिँ प्रोसेस गर्नु छ भने ओइटी गर्नै पर्ने भएको हुनाले आशावादी छौँ फेरि पढ्ला कि।
जति 100 जना नर्स झन्डै 100 जना डक्टरहरूले कोर्स गरिसक्नुभयो भन्नुभयो होइन, यसपछि चाहिँ उहाँले टेस्ट दिनुपर्छ होला पक्कै पनि होइन? सो यहाँको सक्सेस रेसियो अथवा यहाँको स्टुडेन्टहरू कति पर्सेन्ट चाहिँ बाहिर गयो होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर,
गयो होला जस्तो भन्दा उहाँहरूसँग त रेकर्ड छ पक्कै पनि।
जसले ओइटी सक्नुभयो र लाइसेन्स एक्जाम गर्नुभयो उहाँहरू त कोही पनि छैन यहाँ, लगभग सबै नै बाहिर निक्लिसक्नु भएको अवस्था हो।
ए ओके,
र यो बिचमा कोभिडको कारणले चाहिँ केही डक्टरहरू प्ल्याब 1 प्ल्याब 2 दिनुपर्ने, त्यसको लागि लकडाउनले गर्दाखेरि धेरै ठाउँमा समस्याहरू आए, जस्तै हाम्रो देशमा पनि आयो भने अहिले हाल पनि युकेमा लकडाउन छ र पनि यदि सकेको छ र म्याचिङ गर्यो भने उहाँहरूले पाइराख्नु भएको पनि छ।
त्यसो भए एक हिसाबले भन्दाखेरि चाहिँ ओइटी गरेपछि 100% चाहिँ बाहिर जान्छु भन्ने कुरा जस्तै ग्यारेन्टी जस्तै हो।
हेल्थ वर्करलाई ओइटी गरिसकेपछि उहाँहरू इङ्ग्लिस लेभलको लागि फिट हुनुभयो, त्यसपछि उहाँहरूले अब चुज गर्ने प्रोग्राम के हो, जस्तै फर्दर स्टडी हो भने 100% नै छ भने जब प्लेसमेन्टको पनि उहाँहरूले लाइसेन्स एक्जाम कम्प्लिट गर्नुभयो भने 100% नै छ।
फिट हुनुभयो। हजुर,
पिआरको लागि अलिकति वेट गर्नुपर्ने हुन्छ, झन्डै एक वर्ष लाग्छ होला, झन्डै एक वर्षदेखि 1.5 वर्ष जस्तो लाग्छ पिआरको लागि। त्यो पिआरको स्कोर पुग्यो भने पनि 100% नै भइरहेको छ अहिलेसम्म, हालसम्मको लागि चाहिँ माग धेरै छ, डिमान्ड एन्ड सप्लाईमा चाहिँ डिमान्ड नै हाई छ।
ओइटी चाहिँ यो अब डिफ्रेन्ट बाहिर फर्दर स्टडिजको लागि अथवा बाहिर जानको लागि धेरैवटा कोर्सहरू छ होइन, ओइटी चाहिँ हेल्थ सेक्टरको व्यक्तिहरूको बिच कतिको पपुलर छ अथवा कतिको रोजाइमा छ यो चाहिँ यहाँको?
अहिले आएर केही केही वर्ष यता पपुलर भएको छ, पहिला पहिला चाहिँ थिएन, किनभने कसैलाई थाहा पनि थिएन। अब यो ओरिजिन चाहिँ अस्ट्रेलिया हो, अस्ट्रेलियन इङ्ग्लिस हेल्थ प्रोफेसनलको लागि बनाइएको र यसले स्टेप बाई स्टेप सबै वर्ल्ड वाइड कन्ट्रीहरूमा चाहिँ एप्रुभल पाएको छ, एक्सेप्टेड छ। त्यसले गर्दाखेरि अहिले निकै नै पपुलर छ।
अहिले निकै नै पपुलर छ। यसमा चाहिँ विशेष गरी काठमाडौँ बाहिर, काठमाडौँभित्र कहाँको मान्छे विद्यार्थीहरू चाहिँ बढी यहाँकोमा आउनुहुन्छ?
नर्मल्ली काठमाडौँ भ्यालीकै छन्, तर चाहिँ बाहिर जस्तै कुन ठाउँमा चाहिँ कति हेल्थ सेक्टरहरूका छन्, जस्तै चितवनबाट म्याक्सिमम् हुन्छ, पोखरा भयो, जहाँ जहाँ मेडिकल कलेज छ र नर्सिङ कलेजहरू हस्पिटलहरू छन् त्यहाँदेखि नै आउने भएको हुनाले चाहिँ बाहिरको पनि निकै नै हुन्छ, झन्डै 50-50 बाँड्नुपर्छ
50-50। यदि बाहिरको कोही व्यक्तिहरू यहाँको ओइटी प्रिपरेसन नेपाल जोइन गर्न चाहनुभयो भने उहाँहरूलाई बस्ने सुविधा पनि केही प्रोभाइड गर्नुहुन्छ अथवा यो आफै गर्नुपर्ने हुन्छ?
छ। कतिपयको त अब रिलेटिभहरू हुन्छन् काठमाडौँमा, उहाँहरूकोमा नै बस्नुहुन्छ र आउनुहुन्छ होइन। तर चाहिँ जसलाई चाहिँ हामीले एकोमोडेसनको फेसिलिटी दिनु छ उहाँहरूलाई पनि हामी प्रोभाइड गर्छौँ। हामीसँग चाहिँ तपाईँको होस्टेल छ होइन, गर्ल्स होस्टेल छ, बोइज होस्टेल छ, उहाँहरूलाई चाहिँ एकोमोडेट गर्न सकिन्छ त्यहाँ चाहिँ
ओके, हजुर। ओके, भनेपछि यदि कोही बाहिरबाट आउनुभयो भने अकोमोडेसनको पिर गर्नु परेन।
आउनु परेन।
ओके, अनि ओइटी प्रिपरेसन गरिसकेपछि जुन क्लास सरी एक्जाम हुन्छ नि, एक्जाम चाहिँ कहाँ कहाँबाट दिन मिल्छ अथवा यहाँहरूको ओइटी प्रिपरेसन नेपालबाट पनि दिन मिल्ने हो कि यो कस्तो खालको प्रोसेस?
ओइटीको चाहिँ सेन्टर छ दुईवटा, अब नेपालमा दुईवटा सेन्टर छ, एउटा चाहिँ दिल्ली बजार नजिकै छ र अर्को चाहिँ चितवनमा, चितवन मेडिकल कलेजमा छ।
चितवन।
हजुर, महिनाको दुईवटा एक्जाम हुन्छ र उहाँहरूले चाहिँ आफ्नो क्लोजिङ डेट छ त्यो अगाडि नै बुक गर्नुपर्ने हुन्छ र त्यसपछि चुज गर्न सकिन्छ सेन्टर चाहिँ। नेपालमा दुईवटा सेन्टर छ, कुनै एउटा चाहिँ चुज गर्न सकिन्छ।
ए ओके, ए भनेपछि दुई ठाउँमध्ये एउटा ठाउँ चुज गरेर उहाँहरूले दिन सक्नु। यो कोर्स चाहिँ कति लामो कोर्स हुन्छ, कुनै फिक्स ड्युरेसन हुन्छ अथवा कस्तो खालको?
ओइटीकै ओरिजिनल गाइडलाइन अनुसार चाहिँ 1 मन्थको प्याकेज हो, तर चाहिँ कतिपय समयमा हामीले अलिकति लामो पनि बनाउँछौँ, जस्तै 45 डेज, किनभनेदेखि उहाँहरूको चाहिँ एक्जाम डेट बुक गरेको चाहिँ एक महिनाको चाहिँ समय हुने भएको हुनाले एक महिना त कोर्स अफ स्टडी नै राखिएको छ। त्यसपछिको इन बिट्विन टाइम पनि एक्जाम डेट लिएको बिचमा पनि टाइम छ, त्यो टाइम चाहिँ 10-15 दिन सबैको ग्याप हुन्छ। त्यसमा पनि हामीले स्टडी रुमहरू प्रोभाइड गरेको छ, उनीहरू वहाँ आएर पढ्न सकिन्छ, बस्न सकिन्छ होइन। अनि लास्ट हामी चाहिँ प्रत्येक सन्डे मोक टेस्ट हुन्छ, एक हप्ता हामी पढाउँछौँ अनि मोक टेस्ट दिन्छौँ। त्यसमा हामीलाई यो थाहा हुन्छ कि हाम्रो चाहिँ पार्टिसिपेन्टहरूको कहाँनिर कमजोर छ, अनि त्यही अनुसारले हामी फर्दर चाहिँ त्यो बाँकी रहेको आफ्टर क्लास पनि हामी उहाँहरूलाई चाहिँ पढ्न दिन्छौँ र फेरि रिपिट गराउँछौँ। त्यो भएको हुनाले 45 days, normally 45 days चाहिँ कन्ज्युम हुन्छ।
ओके, अब एक्जाम दिइसकेपछि सबैजना पास हुनुहुन्न भन्ने, पास हुनुहुँदैन होला, त्यसपछि चाहिँ के हुन्छ फर्दर प्रोसिजर? फेरि एकचोटि सपोज एकचोटि फेलियर भयो भने चाहिँ?
अब ओइटीको प्रिपेरेसन क्लासको हकमा चाहिँ हामीले उहाँहरूलाई फेसिलिटी दिएका छौँ। स्टडी रुमहरू हामी कहाँ छ, एनी टाइम आएर बसेर पढ्न सकियो, फेरि एक्सर्साइज गर्न सकियो, रोल प्लेहरू गर्न सकियो होइन, चाहेको मेटेरियल्स लिएर पढ्न सकियो। त्यो चाहिँ हामीले फ्री नै गरेका छौँ पछिको हकमा। तर चाहिँ एक्जामको जुन चाहिँ 587 अस्ट्रेलियन डलर लाग्छ, 587, त्यसको चाहिँ उहाँहरूले पुरा पेमेन्ट गर्नुपर्छ।
ए ओके,
रिएक्जाम फेरि पुरै पैसा तिरेर मात्र हजुर उहाँहरूले एक्जाम दिन मिल्छ।
ए एक्जामको चाहिँ ओके, अब रिएक्जामको पैसा कुरा उठिसकेपछि यो कतिको कस्टली कोर्स चाहिँ कतिको कस्टली हुन्छ हाम्रो यो चाहिँ?
नेपालको हिसाबमा त कस्टली नै मानिन्छ, किनभने $587 दिएर एक्जाम दिने भनेको कस्टली नै हो। तैपनि अब हेल्थ वर्करले अब कहीँ न कहीँ जब गरेको हुन्छ, एफोर्ड गरिराखेकै छन् मान्नुपर्छ, तर त्यति इजी पनि होइन, कस्टली चाहिँ कस्टली नै हो।
ओके, हेल्थ वर्करहरू जस्तै अब हेल्थ वर्करहरू यहाँको उसमा विद्यार्थीहरू आउनुहुन्छ होइन, कस्तो खालको मेन्टालिटी लिएको बढी जसो कि भनेर पिआर लिउँ भन्ने खालको अथवा फर्दर स्टडिज भन्ने खालको अथवा बाहिर गएर काम गरौँ भन्ने खालको, कस्तो खालको मेन्टालिटी भएको चाहिँ बढी पाउनुहुन्छ यहाँले चाहिँ?
अब मुख्यतः जस्तै अब डक्टरहरूको केसमा चाहिँ यहाँ चाहिँ उहाँहरूले जति इन्भेस्ट गरेर पढिसक्नु भएको छ होइन, धेरै मेहनत पनि छ एमबिबिएस कम्प्लिट गर्नु होइन, त्यो अवस्थामा नेपालमा स्कोप छैन, नेपालमा स्कोप छैन, धेरै बेरोजगार पनि भएको अवस्था छ। र अर्को कुरा फ्युचरको लागि चाहिँ केही जस्तै पिआर भन्नुभयो, पिआरको कुरा पनि सोच छ, फ्यामिली सेटलमेन्ट। र अब नेपालमा आफूले पढ्यो, दुःख गरियो, सबै गरियो, आफ्नै फ्युचर छैन भन्ने जस्तो पनि वातावरण भएको हुनाले उहाँहरूले चाहिँ विदेशमा गएर राम्रो एउटा चाहिँ एजुकेटेड व्यक्तिले पाउनुपर्ने सुविधा चाहिँ पाउनुपर्छ भन्ने नै उद्देश्यले सबैको मनस्थिति त्यस्तै हो, त्यसरी नै लागे जस्तो लाग्छ मलाई।
एक हिसाबले भन्दाखेरि जसरी ओइटी यहाँले गराइरहनु भएको छ भनेको मेडिकल हेल्थ सेक्टरको व्यक्तिहरूको लाइफ चाहिँ यहाँले अपग्रेड गरिदिइरहनु भएको छ एक हिसाबले। त्यस्तो केही मोमेन्टहरू छ हजुरलाई याद भएको, मेरो विद्यार्थीलाई मैले यसरी पठाएर उहाँहरूको लाइफ चेन्ज भएछ, प्राउड फिल भएको अथवा केही त्यस्तो मोमेन्टहरू छ?
छ। अब कस्तो छ भने म आफै पनि हेल्थ सेक्टरको मान्छे होइन, मैले विभिन्न हस्पिटलहरू बनाएँ काठमाडौँमा र म लास्ट चाहिँ नागरिक हस्पिटलबाट रिटायर भएको होइन। त्यहाँ मैले काम गर्दाखेरिको देखेको अब एउटा नर्सदेखि लिएर तपाईँको डक्टर समेत व्यक्तिहरूले चाहिँ पैसा चाहिँ आफूले मन्थली कमाएको पैसाले नपुग भएको र हमेसा चाहिँ स्कार्सिटी होइन, र कहिले चाहिँ उहाँहरूले चाहिँ एडभान्स मात्रै लिन आएको पनि म अब एज ए चेयरम्यान भएर काम गरेँ 3 वर्ष होइन, त्यो चाहिँ मसँग बडा तितो अनुभव छ होइन।
ए हजुर,
त्यसपछि म आफैलाई पनि हस्पिटलको चेयरम्यान तर चाहिँ गोजीमा पैसा नहुने पनि अवस्था आउँथ्यो। त त्यो किन भन्दाखेरि हामी कहाँ चाहिँ इन्कम चाहिँ इन्भेस्ट गरे अनुसारको इन्कम चाहिँ छैन, जबकि हस्पिटल बनाउँदाखेरि निकै खर्च हुन्छ, त्यस्तै हेल्थ सेक्टरमा पढ्दाखेरि पनि निकै खर्च छ र नर्सले पनि 10 लाख रुपियाँ खर्च गर्छ होइन, डक्टरले त अब 50-60 लाखको कुरो छ होइन। त्यो स्थितिमा चाहिँ रिटर्न हुनुपर्ने पैसा चाहिँ रिटर्न हुँदैन। र मैले चाहिँ म हस्पिटल छोडेपछि म चाहिँ कुनै टाइममा चाहिँ घुम्न जानको लागि म चाहिँ दुबई गएको थिएँ।
ए हजुर हजुर,
दुबई गइसकेपछि मैले एकजना डक्टरलाई भेटेँ, उहाँले चाहिँ मलाई गाइड गर्नुभयो यस्तो यस्तो छ, दुबई हेल्थ अथोरिटीको चाहिँ लाइसेन्स लिएर नेपाली स्किल मेन पावरहरू आउन सक्छन् भनेपछि मलाई पनि इन्ट्रेस्ट जागेर म त्यहाँ गएँ। गएर सबै खालको कुरा बुझेँ र त्यहाँको रुल एन्ड रेगुलेसन हेर्दाखेरि हाम्रो नेपालको हेल्थ वर्कर पनि इलिजिबल छ भनेपछि मैले त्यहाँ दुबई हेल्थ अथोरिटीमा चाहिँ प्रोग्राम लैजानु पर्यो भनेर चाहिँ मैले प्रयास गरेँ। कोसिस गरेर धेरै डक्टर नर्सहरू अहिले दुबईमा काम गर्नुभएको छ। अब नेपालीले पनि तपाईँको एउटा नर्सले तपाईँको लाखदेखि 1.5 लाख रुपियाँ र डक्टरले तपाईँको चाहिँ झन्डै 5 देखि 6 लाख रुपियाँ एमबिबिएस एउटा मेडिकल अफिसरले कमाउन सक्ने चाहिँ स्कोप छ। त्यस कारणले तिनी प्रोग्रामहरू पनि हामीले यहाँ चलाएका छौँ, जस्तै प्रोमेटिक एक्जाम, दुबई हेल्थ अथोरिटीको एक्जाम डिएचए भन्छ, ह्याड भन्छ, एमओएच भन्छ र सारा गल्फ कन्ट्रीहरूको एक्जाम यहीँ दिएर यहीँ पास भएर उहाँहरूले आफ्नो जब खोज्न सक्नुहुन्छ। त्यो एउटा वातावरण छ। र मैले त्यतिखेरै महसुस गरेर मैले चाहिँ नेपाली हेल्थ वर्कर जस्तो दुबईमा त लेबर मात्रै जाने हाम्रो चाहिँ चलन थियो, त त्यसपछि स्किल मेन पावरहरू जान थालेपछि आजकल त धेरै इन्ट्रेस्टेड भएर आउनुहुन्छ, उहाँहरूले लाइसेन्स एक्जाम दिनुहुन्छ, पास हुनुहुन्छ होइन, इजी छ।
Exactly.
र मेन पावरहरूले पनि अहिले आएर चाहिँ स्किल वर्करहरू लाने क्रममा छन्।
Okay
त्यसले गर्दाखेरि उपलब्धिमूलक भएको छ।
okay.
र दुबईको लागि चाहिँ डिएचए एक्सेप्टेड पनि छ, अनि सरी ओइटी एक्सेप्टेड पनि छ र ओइटी धेरै देशमा एक्सेप्टेड छ। उहाँहरूले ओइटी एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्रीको लागि चाहिँ पाथ हो, यो चाहिँ म्यान्डेटरी छ लाइसेन्स एक्जाम।
कन्ट्रीकै नाम लिनु पर्दा चाहिँ कुन कुन कन्ट्रीमा?
मुख्य कन्ट्रीहरूमा चाहिँ हजुरको अस्ट्रेलिया, न्युजिल्यान्ड, अब यो त अस्ट्रेलियन ओरिजिन नै हो ओइटी, अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपियन कन्ट्री। त्यसपछि हजुरको युएसए, युके, आयरल्यान्ड, यिनी कन्ट्रीहरूमा चाहिँ मुख्य माग पनि छ र धेरैजसोले ओइटी त्यहाँ जानको लागि गर्नुहुन्छ, फर्दर स्टडीको लागि, पढ्नुको लागि र जब प्लेसमेन्टको लागि र पिआरको लागि।
ओके, भनेपछि विशेष गरी इङ्ग्लिस स्पिकिङ कन्ट्री भन्नुभयो होइन, तर त्यो बाहेकको पनि अन्य कन्ट्रीहरूमा पनि छन्।
छन्, थुप्रो कन्ट्रीहरू छन् जहाँ चाहिँ एक्सेप्टेड छ।
ओके, अरू दर्शकवृन्द, यो कुरालाई हामी फेरि कन्टिन्यू गर्ने नै छौँ। अहिले भने हामी लाग्न चाहन्छौँ अर्को एउटा म्युजिकल ब्रेकतर्फ।
You are watching TV Today HD.
फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम कफी गफमा। अहिले तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ टिभी टुडे एचडीमा र आज मेरो साथमा हुनुहुन्छ ओइटी प्रिपरेसन नेपालका चेयरम्यान भक्तबहादुर केसी सर र फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सर।
Thank you.
Okay, हामी ओइटीकै कुरा गरिरहेका छौँ। अब यो कोर्सको कुरा गरिरहँदाखेरि इन्स्ट्रक्टर चाहिँ को को हुनुहुन्छ, कस्तो खालको इन्स्ट्रक्टरहरू हुनुहुन्छ यहाँको, अलिकति त्यो बारेमा हामीलाई जानकारी गराइदिनुहोस्।
हामी यहाँ इन्स्ट्रक्टर हामी ओइटी पास गरेको र टिचर ट्रेनिङ लिएको व्यक्ति हुनुपर्छ र सम्बन्धित विधामा चाहिँ विज्ञ हुनुपर्छ। जस्तै अब नर्सको लागि नर्स, डक्टरको लागि डक्टर, रेडियोलोजिस्टको लागि रेडियोलोजिस्ट। अब यसरी नै चाहिँ हामीले रेडियोग्राफर, ल्याब, फार्मेसी, फिजियोथेरापी विधा अनुसारको टिचरहरू हुनुहुन्छ र त्यो आफ्नो विषयमा दक्ष पनि हुनै पर्यो र ओइटी पास गरे पनि हुनु पर्यो र टिचर ट्रेनिङ अब कमसेकम टिचरको चाहिँ एउटा नर्म्सलाई बुझेर पढाउन सक्नु पर्यो। त्यस्तो व्यक्तिलाई टिचर
ए ओके, ओइटी टेस्ट पास नगरेको टिचर चाहिँ हुँदैन।
विधा मिल्दैन। र अब इङ्ग्लिस टिचरले पनि कहीँ कता कता चाहिँ पढाउनुहुन्छ भन्ने सुनिन्छ, तर ग्रामेटिकल्ली उहाँहरूको ठिक हो, सबै कुरा राम्रो हुन्छ, तर चाहिँ सब्जेक्टले जस्तै अब रोल प्लेका कुरा छन्, पेसेन्ट र डक्टर, मेडिसिन र डिजिजको बारेमा चाहिँ अन्यलाई गाह्रो हुन्छ र विषयगत भनौँ न डक्टरलाई डक्टरले पढाउन जति राम्रो र सजिलो र बुझ्ने हुन्छ, अरूलाई चाहिँ गाह्रो हुन्छ, सक्दैन।
यो चाहिँ खास यो अडियो र रिटर्न हुन्छ कस्तो खालको, अलिकति मलाई जान्न मन लाग्यो पर्सनली।
ओके, यसमा पनि अब रिडिङ, लिसनिङ, स्पिकिङ, राइटिङ भन्ने हुन्छ। अब रिडिङ र लिसनिङमा पनि हामीले चाहिँ हेल्थ सेक्टरका विभिन्न सेक्टर छ, जस्तै नर्सिङको नर्सिङकै बारेमा हुन्छ, डक्टरको डक्टरकै मेडिसिनको बारेमा हुन्छ भने जस्तै अन्य विधाको पनि त्यस्तै हो। र स्पिकिङमा चाहिँ रोल प्लेका कुराहरू हुन्छन्, जुनमा चाहिँ अब पेसेन्ट र डक्टर, डक्टर र पेसेन्ट भएर रोल प्ले गर्नुपर्छ। त्यो कुराहरू चाहिँ जसरी उनीहरूले प्र्याक्टिकल्ली हस्पिटलमा बस्दाखेरि, काम गर्दाखेरि, डेली ड्युटीमा हुने कुराहरू हुन्छन्, त्यसरी नै चाहिँ एक्जामको प्याटर्न पनि छ र त्यसरी नै एक्जाम पनि दिनुपर्ने हुन्छ। राइटिङ प्याटर्न पनि त्यही हो। राइटिङमा पनि तपाईँको सारा प्याराग्राफ सबै मेडिसिन सम्बन्धी र डिजिज सम्बन्धी र त्यसको नै हुने भएको हुनाले त्यसैमा ग्रामेटिकली मिलाउने, ग्रामर मिलाउने त्यसैमा नै हो। त्यो सेन्टेन्सहरू पनि त्यसरी नै हुन्छ। त्यस कारणले सम्बन्धित विधा सम्बन्धी व्यक्ति नै, विज्ञ व्यक्ति नै हुनुपर्छ।
ओके, अब हामी मेडिकलको कुरा सेक्टरको कुरा गरिरहँदाखेरि, हेल्थ सेक्टर कुरा गरिरहँदाखेरि मलाई म आफै भेटनरी डक्टर पनि भएको हिसाबले
Nice to meet you.
So त्यो अलिकति कतै जोडिन्छ कि भनेर म कुरिराखेको थिएँ, कतै पनि जोडिएन। यो चाहिँ के छ, हाम्रो सेक्टरको मान्छे, हाम्रो हेल्थ सेक्टरको काम गर्नेहरूले पनि तपाईँको कोर्स गर्नु आउनुहुन्छ अथवा के?
छ ओइटी गरेर चाहिँ युके ट्राई गर्नेहरू पनि हुनुहुन्छ भने खास गरिकन मेरो यो टाइम पिरियडमा चाहिँ डिएचए गरेर गल्फ कन्ट्रीहरूमा धेरै जानुभयो होइन।
ए ओके,
अब धेरै राम्रो पनि छ त्यहाँ र डिएचएले पनि राखेको छ यो कोर्स भने ओइटीलाई पनि भेटनेरीको छ र सँगै लाइसेन्स एक्जामको कुरा आउँछ हेल्थको रिलेटेड सब्जेक्ट भएको हुनाले।
लाइसेन्स एक्जाम चाहिँ यहाँ छैन दिनलाई, युकेको लाइसेन्स एक्जाम इन्डियामा गएर दिनुपर्ने हुन्छ र फर्स्ट पार्ट इन्डियामा, सेकेन्ड पार्ट युकेमा, त्यसपछि रजिस्ट्रेसन हुन्छ।
ए ए ए ए ओके।
जसरी मेडिसिन हेल्थको एमबिबिएसलाई जे जे क्राइटेरियाहरू छ त्यही क्राइटेरिया भेटनेरीको पनि छ।
लाइसेन्स एक्जामको कुरा गर्दा मेडिकल लाइसेन्स एक्जामको त्यो चाहिँ कुन कुन कन्ट्रीको लागि चाहिँ नेपालबाट गर्न गरिन्छ नर्मली त्यो?
जस्तै अब युएसएमएलई भनेर धेरै प्रचलनमा छ र चाहिँ गरिराख्नु भएको छ, त्यो चाहिँ सेकेन्ड पार्टसम्म गर्छन्, त्यसपछि थर्ड पार्टको लागि वहीँ जाने चलन थियो होइन।
हजुर हजुर,
र यहाँ चाहिँ जस्तै USA, Australia, New Zealand, UK, Ireland, यो विभिन्न ठाउँहरूको छ। त कतिको एक्जाम नेपालबाट चाहिँ छैन, सबैको छैन।
सबैको नेपालबाटै गर्न डाइरेक्टली गर्न? ए ओके,
जस्तै अब प्ल्याब 1 प्ल्याब 2 भन्ने छ। प्ल्याब 1 चाहिँ इन्डियामा गएर दिने चलन छ, तर इन्डिया मात्रै होइन, अन्य देशहरूमा पनि छ, जस्तै दुबई, पाकिस्तानमा पनि छ, श्रीलङ्का भयो।
ए
र नर्मल्ली धेरैजसो इन्डिया या दुबई जाने चलन छ हाम्रो नेपालीहरू। भने नर्सहरूको चाहिँ सिबिटी भन्ने छ, सिबिटी यहीँ नेपालमा दिन पाइन्छ र सिबिटीको कोर्सहरू हामी तयारी कोर्सहरू पनि छ, हामी चाहिँ प्रिपेरेसन पनि गराउँछौँ र एक्जाम को लागि हामी यहाँबाट चाहिँ कन्फर्मेसन पनि गरिदिन्छौँ र नेपालमै एक्जाम दिन मिल्छ।
ए हजुर, जस्तो त्यो कुराहरू यहाँले गाइड चाहिँ गरिदिनुहुन्छ यहीँबाट इक्जाम दिन नमिले पनि?
हामी कम्प्लिट गाइड चाहिँ गर्छौँ, हामी प्याकेजमै गाइड गरिदिन्छौँ। जस्तै अब जुन बेला जतिजना हुनुहुन्छ उहाँहरूलाई जानु पऱ्यो भने प्याकेजमा बुक गरिदिने, उहाँहरूको चाहिँ भिजाको सुविधाको लागि चाहिँ सपोर्ट गरिदिने, टिकटहरूको लागि सपोर्ट गरिदिने, एकोमोडेसनको सपोर्ट गरिदिने र त्यसरी 4जना 5जना 6जनाको ग्रुप बनाएर हामी चाहिँ पठाइदिन्छौँ र एक्जाम उहाँहरूको सेम डे हुन्छ, गर्नुहुन्छ आउनुहुन्छ। त्यसरी चाहिँ अप एन्ड डाउनको फ्लाइट टिकटहरू सबैको पनि हामी गाइड गर्छौँ।
ओके, अब हामी लगभग लगभग अन्तिम चरणमा छौँ हजुरसँग कुराकानीको। ओइटी प्रिपरेसनमा नेपालमा यदि कोही विद्यार्थीहरू आउन चाहनुभयो कोर्सको लागि भने चाहिँ कुन कुन मिडियमबाट यहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कहाँ अवस्थित छ अलिकति हाम्रो दर्शकहरूलाई?
ओके, हामी चाहिँ अनामनगरमा छौँ, प्रगति मार्ग अनामनगर। र हामीलाई टेलिफोन, इमेल र चाहिँ तपाईँको फेसबुकबाट चाहिँ आउन सक्नुहुन्छ।
फेसबुकमा हामी छौँ,
हजुर,
फेसबुकमा चाहिँ के हामी पेज ओइटी प्रिपरेसन नेपाल भनेर पेज,
ओइटी प्रिपरेसन नेपाल भनेरै छ हाम्रो।
ओके, त्यहाँ यदि यहाँहरूले मेसेज गर्नुभयो भने पनि रेस्पोन्स।
ए रेस्पोन्स इमिडिएटली हुन्छ, हाम्रो चाहिँ स्ट्यान्ड बाई हुन्छन् स्टाफहरू, उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ।
ओके, अन्तमा मैले केही छोड्न भन्न सोध्न छोडेका केही कुराहरू छन् जुन चाहिँ जानकारी दिनै पर्ने जरुरी थियो जस्तो लागेको कुराहरू चाहिँ यहाँले भनिदिनुहोस् न हाम्रो दर्शक।
अब यहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यहाँहरूले ओइटी गर्ने इच्छा राख्नु भएको छ भने प्रगति मार्ग अनामनगरमा हाम्रो अफिस छ, हामी क्लास पनि त्यहीँ चलाउँछौँ र विभिन्न धेरै मुलुकको चाहिँ प्रोफेसनल लाइसेन्स एक्जामको हामी तयारी कक्षाहरू चलाइरहेका छौँ र हामी एक्जामको लागि चाहिँ यहाँहरूलाई इन्करेज गर्छौँ। एक्जाम दिइसकेपछि पनि गाइडलाइन छ, कसरी उहाँहरू चाहिँ कसरी कहाँ जान सक्नुहुन्छ, कुन कुन माध्यमबाट चाहिँ उहाँले जब पाउन सक्नुहुन्छ अथवा पिआर एप्लाई कसरी गर्ने, होइन, भिजा डकुमेन्टेसन कसरी हेरिदिने, यी आदि कुराहरूको लागि पनि हामी सहयोग गर्छौँ।
ओके, हस्, thank you sir यहाँको समयको लागि हामीलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
Okay दर्शकवृन्द, अहिले मैले कुरा गरिरहेको थिएँ ओइटी प्रिपरेसन नेपालका चेयरम्यान भक्तबहादुर केसी सरसँग र ओइटी प्रिपरेसन नेपालका इन्स्ट्रक्टर डाक्टर रूपकुमार राणा सरसँग म एकैछिनमा जोइन हुनेछु। अहिले सरलाई म बिदा दिन चाहन्छु, तपाईँहरू पनि इन्जोय गर्दै गर्नुहोस् यो म्युजिक भिडियोबाट।
You are watching TV Today HD.
पुनः यहाँलाई स्वागत छ कार्यक्रम कफी गफमा। अहिले तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ टिभी टुडे एचडीमा र आज कफी गफ अलिकति विशेष रहेको छ, अलिकति फरक रहेको छ। आज हामीले हेल्थ सेक्टरसँग रिलेटेड कुराकानीहरू गरिरहेका छौँ र यदि तपाईँहरू हेल्थ सेक्टरसँग रिलेटेड व्यक्ति हुनुहुन्छ र फर्दर स्टडिज अथवा पिआरको लागि अथवा अब्रोड जान चाहनुहुन्छ होइन, लाइसेन्स, मेडिकल लाइसेन्स लिन चाहनुहुन्छ अब्रोडको भने तपाईँहरूले पक्कै पनि आजको एपिसोड एकदमै हेल्पफुल हुनेवाला छ, हुने भइरहेको छ होइन। र आज मसँग पक्कै पनि ओइटीको कुरा भइरहेको छ, अकुपेसनल इङ्ग्लिस टेस्टको कुरा भइरहेको छ र ओइटी प्रिपरेसन नेपालका दुईजना गेस्ट मेरो साथमा हुनुहुन्छ। हाम्रो भर्खरै मैले ओइटी प्रिपरेसन नेपालका चेयरम्यान भक्तबहादुर केसी सरसँगको कुराकानीहरू एन्ड गरेँ भने अब चाहिँ म अर्को चरणमा चाहिँ ओइटी प्रिपरेसन नेपालका one of the instructor doctor Rupkumar Rana सरलाई स्टुडियोमा स्वागत गर्दैछु। यहाँलाई स्वागत छ सर।
धन्यवाद। Thank you so much.
okay, ओइटीको कुरा गर्नु अगाडि मलाई अलिकति हजुरको प्रोफेसनल ब्याकग्राउन्डको बारेमा जान्न मन लाग्यो।
हजुर, एज ए प्रोफेसन चाहिँ म मेडिकल डक्टर नै हो होइन, तर विगत एक वर्ष जस्तोदेखि चाहिँ म ओइटी प्रिपरेसन नेपालमा प्राइभेट लिमिटेडसँग आबद्ध छु होइन। र अहिलेसम्म चाहिँ चिकित्सक साथीहरू, मेरो कलिगहरूदेखि लिएर सिनियर र नर्सिङ प्रोफेसनलको उहाँहरूलाई चाहिँ गाइड गर्दै आइरहेको छु।
ओके, एक वर्षदेखि ओइटीमा आबद्ध हुनुहुन्छ भनेपछि हेल्थमा कुनै हस्पिटल्स अथवा कतै के अहिले हुनु?
हजुर हजुर, अहिले चाहिँ छैन, यो यसभन्दा अगाडिकोमा चाहिँ थिएँ होइन।
ए ओके, अहिले चाहिँ कम्प्लिटली ओइटीसँग सम्बन्धित भएर काम गरिरहनु भएको छ।
हजुर हजुर, अहिले चाहिँ हजुर हजुर
ओके, ओइटी भन्ने बित्तिकै, ओइटीको इन्स्ट्रक्टर भन्ने बित्तिकै पक्कै पनि ओइटी पास पनि गरेको हुनुपर्दो रहेछ होइन? सो त्यसको बारेमा अलिकति जोड दिनुहोस्, यहाँले कसरी ओइटीबाटै पास गर्नुभएको कि हाम्रो ओइटी प्रिपरेसन नेपालबाटै?
हजुर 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 हजुर। अब फर्स्ट अफ अल भन्नुपर्दाखेरि चाहिँ यहाँले ठिक कुरा गर्नुभयो होइन। अनि मैले चाहिँ ओइटी प्रिपरेसन नेपालबाटै चाहिँ आफ्नो ओइटी प्रिपरेसन गरेको थिएँ होइन।
ए ओके,
त्यसपछि अनि सक्सेस पनि भएँ। अनि त्यसपछि एज अ कन्ट्रिब्युसन भनौँ कि भने अब जुन कुरा चाहिँ मैले फिल गरेँ होइन, जुन आफूले प्रिपेयर गर्दाखेरि त्यो कुरा चाहिँ हाम्रो हेल्थ प्रोफेसनलहरूलाई चाहिँ हेल्प गरौँ as a guide, as a ट्युटरको रूपमा भनेर।
okay, यहाँ ओइटी प्रिपरेसन नेपालमा चाहिँ कुनै फर्दर स्टडी अथवा के को लागि आइपुग्नु भएको थियो अथवा के को लागि चाहिँ आइपुग्नु भएको थियो खासमा
हजुर हजुर, मेरो प्लान चाहिँ खासमा मैले चाहिँ अब युएसएमएलई जसरी नै प्ल्याब जुन हाम्रो युकेको रुट हुन्छ होइन, युकेको रुटको लागि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ OET as a occupational English test चाहिँ मोर रेलिभेन्ट होइन, हाम्रो समय सापेक्ष कुरा भएको भएर चाहिँ मैले त्यसको लागि थियो होइन।
त्यसको लागि?
हजुर, अहिले म त्यसकै प्रोसेसमा पनि छु।
त्यसकै प्रोसेसमा हुनुहुन्छ।
हजुर
ओके, यो चाहिँ अहिले तपाईँले जस लिजर टाइमलाई युज गरेको जस्तै पनि हो।
हजुर हजुर, डेफिनेटली।
ओके, अनि ओइटी प्रिपरेसन नेपाललाई अलिकति बुझ्ने भाषामा यहाँले एज अ इन्स्ट्रक्टर बुझाउनु पर्यो भने चाहिँ कसरी बुझाउनुहुन्छ?
ओइटी, हाम्रो ओइटी प्रिपरेसन नेपाल चाहिँ वान अफ the pioneer होइन, पाइनियर इन्स्टिच्युट हो भनौँ हाम्रो नेपालको चाहिँ। अनि नेपालमा ओइटी सुरु गरे अनुसार चाहिँ प्रिपरेसन एज भनौँ न गर्दाखेरि चाहिँ अहिलेसम्मको सक्सेस रेट एकदम राम्रो भएको अनि डेडिकेटेड टु एक्सिलेन्स होइन, जुन प्रिपरेसनमा होस् चाहे प्रिपरेसन फर्दर अरू अब स्टुडेन्ट स्पेसिफिक होइन, स्टुडेन्ट स्पेसिफिक स्टडिजहरूमा यो सबै कुराहरूलाई कन्सिडर गरेर जुन चाहिँ आउटकम दिनुपर्ने हो त्यसमा चाहिँ फुल्ली डेडिकेटेड भन्छु म चाहिँ होइन।
एकदम। ओके, ओइटी कोर्सभित्र बेसिकली के के कुराहरू चाहिँ यहाँले गाइड गर्नुहुन्छ अथवा ओइटी कोर्सभित्र के के कुराहरू चाहिँ पर्छन्?
हजुर हजुर, एज अ ओइटी भन्नुपर्दा चाहिँ यो हाम्रो ल्याङ्ग्वेजको इक्जाम हो हेर्नुहोस् है। सबभन्दा फर्स्ट कुरा चाहिँ यदि हामीमध्ये पनि जो कोही पनि अब्रोड जान चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ फर्स्ट कम्युनिकेसन भनेको चाहिँ इङ्ग्लिस पढ्न आउँछ। यदि we are preferring for भनौँ न इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूको लागि, त्यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ लिसनिङ चाहिहाल्यो होइन, लिसनिङ, रिडिङ आउँछ, त्यसपछि अनि स्पिकिङ र राइटिङ होइन, यो चारवटा चाहिँ सब टेस्टहरू भनेर उनीहरूले छुट्याएको छ।
अरू कोर्स छन् जस्तो आइएल्सहरू, त्यो र ओइटी बिच चाहिँ डिफ्रेन्स चाहिँ कहाँनिर छ यहाँ नर्मल्ली?
हजुर हजुर हजुर, फर्स्टमा यसको बारेमा चाहिँ कुरा गर्दाखेरि फर्स्ट वर्ड जुन ओइटीको जुन फर्स्ट वर्ड अकुपेसनल भन्ने बित्तिकै हामीले चाहिँ पेसागत भनेर बुझ्छौँ होइन।
पेसागत भयो, पेसा।
पेसागत भन्नाले एज अ हेल्थ प्रोफेसनल हामीले गर्नुपर्ने कामहरू, हामीले चाहिँ डिस्चार्ज नोटहरूदेखि लिएर पेसेन्ट काउन्सिलिङदेखि लिएर होइन, उहाँहरूको बारेमा चाहिँ communication to and fro as a telephone कन्भर्सेसनको बारेमा त्यो कुराहरू चाहिँ लिसनिङमा कभर हुन्छ। हो, हामीले गर्ने जुन कुराहरू छ त्यसलाई चाहिँ डे टु डे एक्टिभिटिजसँग रिलेटेड कुराहरू एज अ ल्याङ्ग्वेजको फर्ममा, त्यसको लागि चाहिँ।
ओके, सिम्पली बुझ्दाखेरि चाहिँ जस्ट टेक्निकल वर्डहरू, यो सबै कुराहरू चाहिँ मेडिकल वर्डहरू भनौँ न, त्यसरी चाहिँ आउने भएन।
हजुर हजुर, सबै कुराहरू चाहिँ कम्प्राइज। हजुर हजुर हजुर
जुन मलाई अलिकति यो कुरा जोड्न मन लाग्यो, खासै यो कुनै प्रासङ्गिक त होइन, जस्तो यहाँको मैले अस्ति क्लासमा एकछिन यसो अटेन्ड गर्ने मौका पाएको थिएँ होइन।
हजुर हजुर हजुर
सो त्यतिखेर चाहिँ जुन यहाँको प्रोनाउन्सिएसनहरू छ नि इङ्ग्लिसको, त्यो चाहिँ ओइटीले सिकाउने हो कि आफूले इम्प्रुभ गर्ने हो, जान्न मन लागेको थियो।
हजुर हजुर। तपाईँले thank you है, तपाईँले विशेष।
यो चाहिँ मेरो पर्सनल क्वेसन म, किनकि एकदम मलाई पनि एकदमै प्रोनाउन्सिएसनहरू एकदम इम्प्रुभ गर्न मन लागेको भएर।
हजुर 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 हजुर, यो चाहिँ अब कस्तो छ भन्दा हामीले गाइड पनि गर्छौँ हेर्नुहोस् है, किनकि उनीहरूमा हामीले चाहिँ जुन हामीले स्टुडेन्टहरूलाई गाइड गर्छौँ भनौँ न, फेलो डक्टरहरूलाई अनि नर्सिङ प्रोफेसनलहरूलाई गाइड गर्दाखेरि चाहिँ हरेक कुराको क्राइटेरिया अनुसार चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ होइन। त्यो हजुर, प्रोनाउन्सिएसन पनि करेक्सन गर्नुपर्ने हुन्छ, किनकि स्पेसिफिक वर्डलाई चाहिँ जसरी प्रोनाउन्स हुन्छ, फर इक्जाम्पल हामीले चाहिँ चलन चल्तीको भाषामा चाहिँ टिटानस भनेर भन्छौँ होइन, तर त्यसको रियल प्रोनाउन्सिएसन चाहिँ टेटनस हो कि।
प्रोनाउन्सिएसन पनि करेक्सन गरिन्छ होइन? एक्ज्याक्टली। ओके, ए
यसरी चाहिँ फरक पर्न आउँछ। हामीले डे टु डे जसरी गर्छौँ त्यो चाहिँ एक्चुअल इङ्ग्लिसमा चाहिँ फरक पर्न आउँछ। यो त झन् अब हाम्रो मेडिकल प्रोफेसन भइसकेपछि चाहिँ कम्युनिकेसन ग्याप भनौँ न, फर इक्जाम्पल हामीले चाहिँ मानिलिउँ तपाईँ नै फरेन कन्ट्रीमा जानुभयो, एज एन इम्प्लोइ भएर काम गरिराख्नु भएको छ, स्पेसलिस्ट भएर होइन, तपाईँले फोन कन्भर्सेसन अथवा इन पर्सन कन्भर्सेसनमा तपाईँले भन्नु खोज्नु भएको टेटनस थियो होइन, तर तपाईँले टिटानस भन्दाखेरि अर्थ अर्कै अर्थ जान जान्छ, अर्थको अनर्थ हुन जान्छ।
बुझ्दा पनि बुझ्दैन होला।
हजुर, उनीहरूको कम्युनिकेसन ग्याप भयो। प्रत्येक वर्डको अनुसार चाहिँ उसको रिजेम्बलेन्स भनौँ न, उसको वर्डको भ्यालु जुन कुरा हामीले कम्युनिकेट गर्न खोजिरहेको हुन्छौँ, हाम्रो पर्सपेक्टिभ कस्तो हुन्छ भन्दा चाहिँ ओभरअल पेसेन्टको केयरमा हुन्छ। त्यसमा यो कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ।
कुन इङ्ग्लिसलाई चाहिँ बेसी फलो गरिन्छ? अब धेरै खालको धेरैवटा इङ्ग्लिस छ, डिफ्रेन्ट कन्ट्रीको टङ डिफ्रेन्ट हुन्छ होइन।
हजुर हजुर हजुर, ओइटीमा स्पेसिफिक चाहिँ हजुर हामीले चाहिँ ख्याल गर्नुपर्ने अस्ट्रेलियन एक्सेन्ट होइन, किनकि यो जोइन्ट भेन्चर हो क्याम्ब्रिज को र तपाईँको अस्ट्रेलियन उसको होइन, अनि त्यही भएर यो दुईवटा कुरा अस्ट्रेलियन र ब्रिटिस होइन, साथसाथै अमेरिकन पनि हुन्छ, किनकि डे टु डे हामीले मोर भनौँ न इन्क्लाइन टुवर्ड्स चाहिँ हामीहरू अमेरिकनमा आउँछौँ, तर पनि बढी फोकस चाहिँ हामीले अस्ट्रेलियन र ब्रिटिस।
अस्ट्रेलियनमा चाहिँ त्यो जुन कन्ट्रीको लागि हामी ट्राई गर्दैछौँ त्यो कन्ट्रीको एक्सेन्ट प्रोनाउन्सिएसनहरूलाई अलिकति फलो गरिन्छ, त्यो बुझ्नु पऱ्यो।
हजुर हजुर, एक्सेन्ट चाहिँ हजुर एक्सेन्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुर,
ओके, ओइटीमा पछिल्लो एक वर्षमा यहाँले कति जति स्टुडेन्टहरूलाई चाहिँ गाइडेन्स दिनुभयो यहाँ?
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मलाई अब रफली मात्रै भन्न सक्छु म होइन, किनकि अब धेरैजना ग्रुपमा आउनुभयो, कति मेरो आफ्नै कलिग हुनुहुन्थ्यो, कति सिनियरहरू हुनुहुन्थ्यो होइन। लगभग भन्नुपर्दाखेरि चाहिँ भनौँ न अराउन्ड मोर देन भनौँ हाफ सेन्चुरी त कट्यो होला होइन, त्योभन्दा बढी चाहिँ उहाँहरूले पास गरिसक्नुभयो होइन। खुसी पनि लाग्छ उहाँहरूसँग भेट हुँदा।
ओके, अब बिङ अ डक्टर होइन, अब आफ्नो पेसेन्ट्सहरूसँग काम गर्दा रमाइलो अथवा एज अ इन्स्ट्रक्टर आफ्नो स्टुडेन्टसँग काम गर्दा के चाहिँ रमाइलो?
हजुर हजुर, अब दुईवटै कुरा छ हेर्नुहोस् है। अब एज अ प्रोफेसनल भनौँ न इन्क्लाइनेसन कुरा गर्दाखेरि अब आफूले सिकेको कुराहरू गर्दाखेरि चाहिँ अवश्य त्यसमा रमाइलो लाग्ने, प्लस अब भनौँ न आफ्नो कम्पिटेन्सी बढ्ने कुरा भइहाल्यो। तर यसरी एज अ इन्स्ट्रक्टर काम गर्दाखेरि पनि इन्टरपर्सनल रिलेसन चाहिँ एकदम राम्रो बनाउन सकिने रहेछ भन्ने चाहिँ त्यसमा मलाई एकदम प्लस पोइन्ट जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँले दुवैलाई नै इन्जोय।
हजुर, दुवैलाई नै बराबरै चाहिन्छ।
इन्स्ट्रक्टरहरू चाहिँ कतिजना हुनुहुन्छ ओइटीमा?
अहिले चाहिँ हाम्रो दुईजना हुनुहुन्छ होइन।
दुईजना।
हजुर, डक्टर अनुराग पनि हुनुहुन्छ उहाँ, अनि एज म दुईजना छौँ।
ओके, जे होस् अब ओइटीमा प्रायः जस्तो ओइटीमा भनेपछि प्रायः बाहिर फर्दर स्टडिजको लागि नै आउने भएको भएर यहाँ चाहिँ इन्स्ट्रक्टर पाउन गाह्रो होला नि त।
हजुर हजुर हजुर
त्यसो भए त यहाँ पनि अब सर्टेन टाइमको लागि काम गरिरहनु भएको छ होला, बाहिर गइसकेपछि फेरि अर्कोलाई के के छ यो चाहिँ अलिकति मलाई बुझ्न मन लागेको छ।
हजुर हजुर हजुर, अब कस्तो छ भन्दाखेरि अब हामी सबै एउटा ट्रान्जिसन फेजमै छौँ होइन, पर्मानेन्टली चाहिँ होइन।
एक्ज्याक्टली, होइन त्यही हो।
अब तपाईँलाई कुरा क्लियरै गरिदिउँ, तर कस्तो भन्दाखेरि कम्पिटेन्ट क्यान्डिडेटहरू जसले चाहिँ गाइड गर्न सक्छ, जसले चाहिँ फर्दर ट्रेनिङ लिनु भएको छ, जसलाई चाहिँ भनौँ न एज अ इन्थुजियास्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा राम्रो अपर्च्युनिटी हो।
ओके,
किनकि तपाईँको डे टु डे फिल्डमा काम गर्नुपर्ने जुन कुरा हुन्छ, हामी फरेन कन्ट्रीमा गएर as a doctor as a physician भनौँ न, त्यो कुरामा चाहिँ एकदम प्लस पोइन्ट हुने भएको भएर अनि उहाँहरूलाई आउनु पनि सजिलो। तर अब यसमा तपाईँको आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो होइन, अनि अपर्च्युनिटी चाहिँ यसमा एकदमै राम्रो छ।
कोही यस्तो पनि हुनुहुन्छ जो चाहिँ ओइटी इन्स्ट्रक्टर बन्छु भनेर ओइटी कोर्स गर्न आउने कोही हुनुहुन्छ? त्यो खालको अपर्च्युनिटी खोज्ने खालको
हजुर, मैले अहिलेसम्म चाहिँ भेटेको छैन। सबैको एउटा गोल चाहिँ हुन्छ होइन।
भेटेको छैन।
अब त्यो मध्येमा पनि कतिले चाहिँ as a role of a भनौँ न सर्टन पिरियडको लागि चाहिँ, सानो पिरियडको लागि, छोटो पिरियडको लागि इन्ट्रेस्ट चाहिँ हुन्छ पक्कै पनि, किनकि चाम छ यसको जे भए पनि भनौँ न।
ओके, कुन कुन माध्यमबाट पढाइन्छ यो अब अलिकति बुझ्न मन लाग्यो, कस्तो खालको हुन्छ यो कोर्स चाहिँ as it is?
हजुर, As it is भन्नुपर्दाखेरि चाहिँ ओभरअल हाम्रो चाहिँ 1 मन्थको प्याकेज हुन्छ होइन, 1 मन्थको प्याकेज हुन्छ। त्यसमा चाहिँ हामीले चारवटै सबटेस्टहरू जुन मैले अघि पनि भनेँ होइन, रिडिङ, लिसनिङ, यो सबै चारवटैमा चाहिँ हामी फोकस गर्छौँ होइन। अनि यसलाई चाहिँ अब हामीले लगभग भनौँ न यसको 50% चाहिँ हामीले तपाईँको चाहिँ राइटिङ र होइन स्पिकिङलाई छ, अनि 50% चाहिँ हाम्रो दुई जुन बचेको छ दुईवटा अरू सबटेस्टलाई पनि त्यसरी नै फोकस गरेर अनि सँगसँगै लिएर जान्छौँ, किनकि हामीलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्दा चारवटै सबटेस्टहरू उति नै इम्पोर्टेन्ट छ।
यहाँ पनि टेस्ट हुन्छ भन्ने बुझेको थिएँ मैले, एभ्री सन्डे समथिङ लाइक होइन?
हजुर हजुर,
हजुर, त्यो टेस्टहरू चाहिँ यहाँहरूले नै जज गर्ने अथवा बाहिरबाट कन्ट्रोल हुन्छ त्यो टेस्टहरूमा पनि?
ए अब त्यो इन्स्टिट्युट अनुसार चाहिँ हाम्रोमा 3वटा मक टेस्ट हुन्छ होइन।
हजुर,
अब एज अ इन्स्ट्रक्टर प्लस अब असेसर पनि म मकको चाहिँ म आफै हो। हजुर, अब म आफैले नै लिन्छु।
उहाँहरूको चाहिँ।
ओके, अब मोस्टली अब स्टुडेन्टहरूसँग इन्टरेक्सन गरिरहँदा चाहिँ मोर चाहिँ कस्तो खालको सोच लिएर आउनुहुन्छ भन्नाले फर्दर स्टडिज अथवा पिआर अथवा वर्कको लागि, वर्क पर्मिट लिनलाई अथवा लाइसेन्सको लागि के कस्तो खालको छ बढी जसो चाहिँ फ्लो हुन्छ स्टुडेन्ट?
हजुर। हजुर, दुईवटा कुरा छ त्यसमा चाहिँ। फर्स्ट चाहिँ हाम्रो फर्दर स्टडिज नै हुन्छ। जस्तो फर डक्टर्सको लागि छ भने भनौँ न, एज अ कन्सल्टेन्ट पनि उहाँहरूको चाहिँ कोही चाहिँ फेलोसिपको लागि होइन, कोही फर्दर उसको लागि हुन्छ, स्पेसलाइजेसनको लागि। अनि एज अ मेडिकल अफिसर हुनुहुन्छ भने पक्कै पनि पोस्ट ग्रेजुएट डिग्रीको लागि हुन्छ। अनि त्यसपछि आउने कुरा चाहिँ फर्दर एक्सिलेन्स इन स्टडिज भइहाल्यो र प्लस राम्रो स्यालेरी होइन, र अनि सर्टेन पर्सन चाहिँ पिआरको पनि हुन्छ।
पिआर ओके, बिङ अब कोही हेल्थ सेक्टरमा काम गरिरहेको, why mock test, sorry, why OET भनेर सोध्नुभयो भने कसरी रिकमेन्ड गर्नुहुन्छ यहाँले चाहिँ?
हजुर। हजुर, त्यो भन्नुपर्दाखेरि चाहिँ I would highly recommend every one of our fellow doctors and nurses to consider OET because the first word, as I have already told you about, that's occupational. So it means it's relevant to our profession as a health sector person. So please consider that because you won't get anything new to study. We don't have to consider each and every word of your grammar. Apart from that, we do have that privilege to focus on our communication skills and interpersonal skills as well, apart from the English as a language. So त्यसैले गर्दाखेरि चाहिँ म एकदमै प्रिफर गर्छु।
त्यसरी त्यो चाहिँ कतिको पपुलर छ अमङ the health workers होइन, कि थाहा धेरैलाई, सबै अलमोस्ट सबैलाई थाहा छ ओइटीको बारेमा अथवा के छ यो चाहिँ?
हजुर, अब धन्यवाद यो क्वेसनको लागि चाहिँ। अहिले पहिलेको तुलनामा हामीसँग ओइटी थिएन होइन, नेपालमा सेन्टरहरू थिएन। त्यतिखेर चाहिँ म्याक्सिमम् अब आइल्स बाहेक हामीसँग अप्सन थिएन। कुनै कसै कसैले चाहिँ पिटीहरू गर्नुहुन्थ्यो होइन, तर ओइटी अब अहिलेको बेलामा चाहिँ ओइटी सबैतिर चाहिँ एप्रुभ भइसकेको एउटा फर्स्ट स्टेप अफ सक्सेस भनौँ न तपाईँको फर्दर ड्रिमको लागि चाहिँ। त्यसको लागि चाहिँ अहिले सबैजना म्याक्सिमम् हेल्थ प्रोफेसनलहरू चाहिँ they are aware about it. हजुर।
They are aware of it, तर पनि उहाँहरूको चोइसमा चाहिँ पर्छ कि पर्दैन OET still, like is it the first choice or?
हजुर। हजुर। हजुर, Yes, definitely. हजुर, यो चाहिँ फर्स्ट चोइसै हो, किनकि एज एन अकुपेसनल भनिसकेपछि मैले अब भनौँ न यसैलाई इम्फेसाइज गर्नुपर्ने हुन्छ।
त्यो त बुझेँ, त्यो पनि बुझेँ, तर चलिआएको यो कोर्स अलिक अरू पपुलर पहिलेदेखि चलिआएको कुराहरू।
हजुर, हो हो, किनकि उहाँहरूलाई लिसनिङ हरेक सब टेस्ट भनौँ न, हरेक सब टेस्टमा चाहिँ सबै कुरा आफूले गरिआएको कुराहरू, त्यो बाहेक नयाँ कुरा छैन। उहाँहरूलाई धेरै फोकस गर्नु, बाहिरको कुराहरू फोकस गर्नुपर्ने हुँदैन। त्यही भएर चाहिँ सबैजनाको फर्स्ट प्रायोरिटी चाहिँ ओइटी नै छ एप फर हेल्थ प्रोफेसनल्सहरू भनौँ न।
ओके, अब फर्दर स्टडिजको लागि बाहिर जाने भने त कन्ट्रिजहरू कुन कुन कन्ट्रिजमा यो पछिल्लो एक वर्षमा यहाँको स्टुडेन्टहरू कुन कुन कन्ट्रिजमा जानुभयो भनौँ न, एज अ सक्सेस रेसियोको कुरा गर्दाखेरि?
हजुर। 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 हजुर, अहिले चाहिँ फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ नर्सिङ र मेडिकल डक्टर्सहरूको चाहिँ युके फर्स्ट प्रायोरिटी छ, किनकि त्यहाँको अपर्च्युनिटिजहरू एम्पल छ भनौँ न। अनि फर्दर स्टडिज प्लस पर्मानेन्ट रेजिडेन्सीको लागि पनि राम्रो छ त्यहाँ। अनि त्यसपछि आउने चाहिँ तपाईँको युएसको छ होइन, त्यसपछि युएसए छ र त्यसपछि अस्ट्रेलिया र फर्दर न्युजिल्यान्ड र अरू मोर देन 60 कन्ट्रिज अहिले चाहिँ अब हामीले जान सक्नुपर्ने, जान पाउने भनौँ न, सरी, जान पाउने र त्यसमा पनि यो चारवटा कन्ट्रिजहरू चाहिँ।
ओके, ओइटी कोर्सको यति कुरा गरिरहँदाखेरि जुन ओइटी यहाँहरूले सिकाएर जस्ट छोडिदिने हो, ओइटी कोर्स भन्नाले ओइटी कोर्स गराएर छोडिदिने हो अथवा यहाँहरूको त्यो रजिस्ट्रेसनदेखि एन्डसम्मको प्रोसेसिङमा पनि पुरै गाइडेन्स रहन्छ यो चाहिँ?
हजुर। हजुर, यसमा चाहिँ कस्तो छ भन्दा यदि कुनै भनौँ न डक्टर अथवा नर्सेसले चाहिँ ओइटी पास गर्नुहुन्छ भने यो ओइटीले चाहिँ उहाँहरूको अन्तिमसम्म at the end of till they got register भनौँ न as a competent medical practitioner foreign कन्ट्रिजहरूमा हो, त्यहाँसम्म पनि उनीहरूले ओइटीलाई कन्सिडर गर्ने भएको भएर तपाईँको ओइटी चाहिँ फर्स्ट स्टेप मात्रै मैले अघि भनेँ, तर यो चाहिँ तपाईँको एन्ड स्टेजसम्म चाहिँ तपाईँलाई हेल्प गर्छ। उनीहरूले लास्टसम्म पनि गएर at the end of your रेजिस्ट्रेसनमा पनि ओइटीलाई कन्सिडर गर्ने भएको भएर ओइटी एज अ होल तपाईँलाई अन्तिमसम्म पनि चाहिन्छ।
अब चाहिँ एकपल्ट अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमै छौँ। सो अब चाहिँ ओइटी प्रिपरेसन नेपालको बारेमा एकचोटि अलिकति फेरि एकचोटि हामीले अघि कसैले छोड्नु भएको छ भने त्यो भनिदिनुहोस् होइन।
हजुर। हजुर। हजुर, सो
ओइटी प्रिपरेसन नेपालको अलिकति हाम्रो हुन्छ नि के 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 कोर्स हुन्छ त्यहाँ, प्लस एकपल्ट त्यो चाहिँ रिपिट भन्न लागेँ मैले यो चाहिँ।
हजुर। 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 हजुर,
हजुर हजुर, हुन्छ हुन्छ, okay.
इङ्ग्लिसमै भनौँ होला। हजुर। So, hello everyone, myself Dr. Rupak Rana, one of the OET instructor in OET Preparation Nepal Private Limited. So I'm here to talk about the OET Nepal because we do have each and every concise and up to the mark updated materials and dedicated classes for each subtest of occupational English test, which are listening, reading, speaking and writing. So I highly encourage you to get enrolled today so that you can secure your seat in the OET exam as well as you can excel in your professional life as well. Thank you so much.
Okay. Is there anything remaining to say? कि त्यो बाहेक केही भन्न छुटेको छ त, मैले सोध्न छुटेको छ भने त्यो पनि हजुरले नै भनिदिनुहोस् अलिक।
No, all right. So if you are considering to pursue a career in foreign country, so OET can be your first and the best choice.
Okay, thank you for your time sir.
That's it. Welcome.
Okay, आज चाहिँ हामी कफी गफमा अलिकति फरक र विशेष कुराहरू गरिरहेका थियौँ। ओइटी अकुपेसनल इङ्ग्लिस टेस्टको बारेमा कुरा गरिरहेका थियौँ र ओइटी प्रिपरेसन नेपालका चेयरम्यान भक्तबहादुर केसी, त्यसै गरी सर, त्यसै गरी ओइटीका इन्स्ट्रक्टर डाक्टर रूप कुमार राणा हाम्रो साथमा हुनुहुन्थ्यो र उहाँहरूसँगको कन्भर्सेसन पक्कै पनि तपाईँहरूलाई युजफुल भयो र विशेष गरी जो हेल्थ सेक्टरसँग काम गर्नुहुन्छ र फर्दर स्टडिज, पिआर, लाइसेन्स अथवा वर्कको लागि चाहिँ, वर्क पर्मिटको लागि चाहिँ सोचिरहनु भएको छ भने पक्कै पनि OET preparation Nepal one of the तपाईँहरूको चोइसभित्र पर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र यदि यहाँहरूलाई ओइटी प्रिपरेसन नेपालको बारेमा फर्दर जानकारी लिन मन छ भने चाहिँ यसको फेसबुक पेजमा पनि यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यस, यति भन्दै आजको कफी गफ हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते, bye bye.
Supported by.
Fifth National World Budokai Full Contact Championship 2021. Bright Event Management, Dolakha.
Ruby Red Resto Taudaha presents Wantrepreneurs Trade Fair 2021.